नमस्ते, मेरो नाम प्रभात तिमिल्सेना हो। यो कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई धन्यवाद। म छोटो छोटो एक दुईवटा कविता सुनाउँछु। मैले सुनाउने पहिलो कविताको शीर्षक अनुरोध शीर्षकको छ। मर्न मन लागेको रात जिन्दगी जिम्मेवारी बोकेर आउँछ। मर्न मन लागेको रात जिन्दगी जिम्मेवारी बोकेर आउँछ। मोडहरूमा जिम्मेवारीपूर्वक झुन्डिएका मेरा सपनाहरू आफ्नो अस्तित्व फिर्ता मागिरहन्छन् मेरो दैनिकीसँग। एक तिमी जो आफ्नो वर्तमानमा मेरो भविष्य हुने सपना देख्छौ, एक तिमी जो आफ्नो वर्तमानमा मेरो भविष्य हुने सपना देख्छौ, एक म जो आफ्नो विगत मेटाउन प्रयोग गरिरहेछु तिम्रो वर्तमान। म ढुक्कसँग भन्न सक्छु तिमीलाई पनि मलाई जस्तै गरी मर्न मन लाग्नेछ। मेरो कामना बस यति छ तिम्रा लागि, त्यस रात तिमी सामु पनि जिन्दगी जिम्मेवारी बोकेर आओस्। धन्यवाद। मैले सुनाउने अर्को कविताको शीर्षक दाँत शीर्षक छ। यो कविता यसरी सुरु हुन्छ। मेरो देश र मेरो दाँत दुवैलाई किराले खाएको छ। मेरो देश र मेरो दाँत दुवैलाई किराले खाएको छ। केही किराहरू घरभित्रकै हुन् जो बिहे भोजमा बाले दानमा पाएका थिए। केही किराहरू समय समयमा सीमा छली चक्लेट लिन जाँदा आफैले सुरक्षित भित्र्याएको थिएँ देश र मुखभित्र। मेरो देश र म दुवै अल्छी छौँ। मेरो देश र म दुवै अल्छी छौँ। जस्तो म कहिलेकाहीँ पाहुना जानु परे मात्र दाँत माझ्ने गर्छु, जस्तो मेरो देश कहिलेकाहीँ पाहुना आउँदा मात्र दाँत माझ्ने गर्छ। तथापि हामीबीच केही भिन्नताहरू भने अवश्य छन्। जस्तो म शाकाहारी हुँ, मेरो देश मांसाहारी हो। म आफ्नै बारीमा फलेको सागपात खान्छु, मेरो देश आफ्नै बारीमा फलेका मान्छेहरू खान्छ। सायद त्यही भएर पो हो कि एका बिहानै उठेपछि मलाई मेरो मुखभन्दा ज्यादा मेरो देश गनाउँछ। धन्यवाद। अब मैले सुनाउने कविताको शीर्षक अँध्यारो शीर्षक छ। अँध्यारोलाई सबथोक थाहा छ, अँध्यारोलाई सबथोक थाहा छ, उसले ठिक ठिकसँग हिसाब राखेको छ कि कसरी लजावती फुलको बैंस रात रात खिलखिलाउँछ, हरेक रात पारिजात किन आफ्नो दुःख बिसाउँछ। साहुले रात परेपछि मात्र किन ब्याजको लेखाजोखा गर्छ? साहुले रात परेपछि मात्र किन ब्याजको लेखाजोखा गर्छ? विद्रोही आवाज अँध्यारोमा झनै जोरसँग किन सुनिने गर्छ? छोरीको कौतूहलता छ, छोरीको कौतूहलता छ, रात परेपछि मात्र किन आमाले सिँगार गर्छिन्? छोराले रात पर्नासाथ पुराणका कथा किन सुनाउन भन्छ बुबालाई? तुलसीको मठमा रात पर्नै लाग्दा आमा मात्र किन बनाउँछिन् बाती र तेल र बा मात्रै किन जलाउनुहुन्छ दियो? रात नसकिँदै रात पर्नासाथ कहिल्यै नछुट्टिने कसम खाने, रात पर्नासाथ कहिल्यै नछुट्टिने कसम खाने, रात नसकिँदै छुट्टी जाने त्यो अपरिचित लोग्ने मान्छे को हो? कोठाका पर्दाहरू रात परेपछि मात्र किन बन्द हुन्छन्? कोठाका पर्दाहरू रात परेपछि मात्र किन बन्द हुन्छन्? छोरीको कोठाको बत्ती कुन नियतले निभाइएको हो? छोरीको बलिरहेको कोठाको बत्ती कुन नियतले निभाइएको हो? सडक छेउमा ल्याम्पपोस्ट यति तेजिलोसँग किन बालियो? रात परेपछि आएको छिमेकी देखेर कुकुर यति जोरले किन भुक्यो? अँध्यारोलाई आड बनाई उठाइएको तरबारको, अँध्यारोलाई आड बनाई उठाइएको तरबारको गुप्त योजना के थियो? बास माग्न आएका यात्रीहरू किन रातमै हिँडिजान्छन्? अँध्यारोलाई सब थाहा छ, अँध्यारोसँग सबैको हिसाब किताब छ, किनभने अँध्यारो हरेक रहस्यमय घटनाको प्रत्यक्ष साक्षी हो। धन्यवाद।